7वटा क्राइटेरिया छ जसले गर्दा हामीले चाहिँ यो तपाईले चाहिँ रुमेटिक आर्थराइटिस छ भने चाहिँ हामी चाहिँ डायग्नोस गर्न सक्छौँ। जस्तै कि फर्स्टमा चाहिँ तपाईको चाहिँ रुमेटिक मर्निङ स्टिफनेस हुन्छ एटलिस्ट 1 आवर्समा, 1 घन्टासम्म तपाईँ चाहिँ यो जोइन्टहरू चाहिँ पुरै करक्क भएर चाहिँ बसेको हुन्छ। र अर्को के छ भने जस्तै मल्टिपल जोइन्ट्स इन्भल्भमेन्ट हुनु पर्यो, मल्टिपल जोइन्टहरू इन्भल्भमेन्ट हुन्छ, 3 भन्दा बढी जोइन्टहरू चाहिँ इन्भल्भमेन्ट हुनुपर्छ। अर्को चाहिँ र हातको चाहिँ जोइन्टहरू स्वेलिङहरू हुनु पर्यो, स्वेलिङहरू पर्छ। अर्को चाहिँ तपाईँको चाहिँ सिमेट्रिकल हुनुपर्छ। सिमेट्रिकल भनेको के हो भने सँगसँगै एउटा हात यदि इन्भल्भमेन्ट, एउटा हातको जोइन्टहरू इन्भल्भमेन्ट छ भने अर्को हातको पनि इन्भल्भमेन्ट सिमेट्रिकल हुनुपर्छ। र अर्को चाहिँ रुमेटोइड नोडुल्सहरू देखिन्छ, कसै कसैले चाहिँ खुट्टाको यो हातहरूमा, खुट्टाको औँलाहरूको जोइन्टहरूको एरियामा चाहिँ नोडुल्स टाइपको चाहिँ हुन्छ र आरएफ फ्याक्टरहरू चाहिँ पोजिटिभ हुन्छ। र अर्को चाहिँ तपाईँको एक्सरेमा चाहिँ केही चेन्जेसहरू छ भने यो 7वटा क्राइटेरियाले गर्दा चाहिँ हामी रुमेटोइड आर्थराइटिस छ भनेर चाहिँ हामी डायग्नोस गर्छौँ। अब यो डायग्नोस भइसकेपछि हामीले चाहिँ उपचारतिर हामी गयो भने त्यसमा चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ तपाईँलाई चाहिँ 4 देखि 6 हप्तासम्म या कि 4 दिन 1 हप्तासम्म तपाईँलाई चाहिँ एन्टी इन्फ्लामेटरी ड्रगहरू दिन्छु, एनएसआइडी ग्रुपको दिन्छु, जस्तै न्याप्रोक्सेन हुनसक्छ, डाइक्लोफेनाक दिनुहुन्छ, इन्डोमेथासिनहरू ड्रग्सहरू दिन मिल्छ। अर्को सँगसँगै तपाईँले चाहिँ जस्तै अब लामो समयदेखि तपाईँलाई गाह्रो भइरहेको छ, पेनहरू भइरहेको छ भने तपाईँलाई चाहिँ डिएमएआरडिएस भन्ने चाहिँ ड्रग्सहरू हुन्छ, जुनमा चाहिँ मेथोट्रेक्सेटहरू कर्टिकोस्टेरोइडहरू चाहिँ दिने गर्छौँ। र बायोलोजिकल रियाक्सन जस्तै यो ट्युमर मार्कर जस्ता मेडिसिनहरू चाहिँ पनि अटोइम्युनलाई जुन सप्रेस गर्नेलाई पनि हामी दबाईहरू चलाउँछौँ, यस्तै गर्छौँ। र हल्का चाहिँ फिजियोथेरापीहरू गराउँछौँ र सँगसँगै तपाईँको चाहिँ बिस्तारै बिस्तारै यो एक्सर्साइज गरेपछि तपाईँलाई सहज हुँदैन। तर समयमै हामीले चाहिँ उपचार गर्नु भएन भने तपाईँले चाहिँ धेरै प्रकारका कम्प्लिकेसनहरू हुनसक्छ, डिफर्मेटिभ टाइपको हुनसक्छ, जस्तै तपाईँको यो यस्तो स्वान नेक डिफर्मिटीहरू हुनसक्छ, यो पुरै तपाईँको हातहरू यस्तो बाङ्गो हुनसक्छ, गाह्रो हुनसक्छ, अर्को डिफर्मिटी हुनसक्छ जस्ता कम्प्लिकेसनहरू हुन्छ। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ यति तपाईँलाई चाहिँ यस्तो समस्याहरू देखेको छ भने नजिकैको हस्पिटलमा गएर चाहिँ यो ट्रिटमेन्टहरू धेरै जसोले के गर्छ भने आयुर्वेदिकहरू मेडिसिनहरूको प्रयोग गर्न थाल्नुहुन्छ, घरमै चाहिँ लेपहरू लगाउन थाल्नुहुन्छ र सँगसँगै तपाईँको चाहिँ उहाँहरू चाहिँ अब आफ्नै तरिकाले ट्रिटमेन्ट गर्दा चाहिँ अझै बिग्रेर चाहिँ आउने गर्छ। त्यही भएर चाहिँ समयमै चाहिँ रिलेटेड डिपार्टमेन्टमा रुमेटोलोजिस्ट बात रोग विशेषज्ञसँग चाहिँ देखाएर चाहिँ आफ्नो रोगको समाधान गर्ने। अनि धेरै जसोले चाहिँ यो नखानु होला, यो नखानु होला, यो खाने नखाने भनेर चाहिँ धेरैले चाहिँ डाक्टर साहब मलाई त युरिक एसिड बढेको छ, यो खान मिल्दैन, त्यो खान मिल्दैन, धेरै प्रकारका चाहिँ उहाँहरू चाहिँ अब्स्ट्रक्सन त्यो रेस्ट्रिक्सनहरू गर्नुभएको हुन्छ। त्यही भएर चाहिँ मेरो सल्लाहहरू मान्नु होला, डाक्टरले भनेको कुराहरू चाहिँ मान्नु होला। धन्यवाद।